Hello everyone, back to my channel. फेरि पनि सुगम सुनार र टल्के भ्लगर एउटै हो मेरो नाम चाहिँ। तपाईँहरू जे भनेर चिन्दा पनि हुन्छ। हजुरहरूको सामु आइपुगेको छ त्यहाँको बच्चा चौकीपारामा। र मान्छेले मलाई भन्नुभयो कि अब तिमीले भाइ तिमीले क्यामेरामा हेर्न पनि छोड्यौ भन्नुभयो कि, आँखाले I to I क्यामेरामा हेर्न पनि छोड्यौ भन्नुभयो, तर मैले हेर्न छोडेको छैन। अनि त्यही हो गाइस, अब तपाईँले भन्नु होला फेरि कलेज गएको, यो कलेज गएको यार, डेली कलेजको मात्रै। पस्न तँलाई।
हानिन्छ कि हाम्रो खै।
अनि अन्त केटाहरू।
आउ।
म उतासम्म हो यार।
ओ राणा,
हो, यही हो क्या।
ए, सँगै जाने हो, त्यसो झर
अनि त्यही हो गाइज, अब कलेज मात्रै भ्लग बनाउँछु भन्नु होला, तर होइन, कन्टेन्टै यहीँको मात्रै हुन्छ नि त गाइज होइन। अब म चाहिँ त्यहाँनिर साथीको घर छ, त्यहाँनिर चाहिँ भ्लग गर्नेछ, फेरि पनि भेट्नु लाग्छ गाइज होइन। म चाहिँ अनि ठ्याक्क भरमा कलेज गएर पनि आएर पनि होइन, फेरि पनि फ्रेस भएर चाहिँ हेर्नु न, नोट गर्न लाग्यो कि म। अब यस्तो छ अन्त यो रफ भयो कि यो रफ भयो। अब यो चाहिँ नोट हेर्नु न, नोट मैले भर्खरै कपी किनेर आएँ। अनि कपी किनेर आएर अनि यस्तो गर्न लाग्छु। ह्यान्डराइटिङ कस्तो छ थाहा छैन होइन, राम्रो छ कि छैन होइन त। यो भयो, अनि यहाँ भयो होइन। यो चाहिँ मैले यत्रो भ्याउनु पर्छ आज। यता पुरै छ, अनि यो पुरै, यो पुरै, अनि यति, अनि यिनीहरू सबै नोटमा सार्नुपर्छ क्या गाइजहरू। अनि यस्तो गाह्रो हुन्छ कि, यस्तो गाह्रो हुन्छ नि नोट गर्नको लागि चाहिँ। अब के भन्छ नि, अब कलेज गयो, अब कलेजमा त अलिकति ध्यान दिएर पढ्नुपर्छ नि त होइन। अनि त्यही भएर चाहिँ अनि तपाईँहरूलाई मैले नोट गरेको भनेर पनि देखाइदिएको थिएँ, सूचना दिएको। अनि आज चाहिँ म घरमै छु, अब पसल पनि गएको छैन। अनि घरकै कन्टेन्ट हुन्छ आजको। अब साथीभाइहरूसित भेटघाट हुन्छ होइन, के कस्तो हुन्छ तपाईँहरूले सबै देख्नुहुन्छ। साथीभाइहरूसितको भेटघाट भएको कन्टेन्ट पनि मैले धेरै भन्दा हालेको, आज चाहिँ त्यसकै कन्टेन्ट हाल्न पर्छ कि जस्तो लागिरहेको छ। तर साथीभाइहरूसित भेट्ने अब के कस्तो हुन्छ त्यतिखेर चाहिँ अनि हुन्छ नि त, अलिकति रमाइलो हुन्छ नि त। अनि त्यही भएर चाहिँ अब मैले त्यो हाल्न नि सक्छु नहाल्न सक्छु। अब मैले पुस म अब कहाँ पुग्दिन नि सक्छु, थाहा हुँदैन नि त। अब सकेसम्म के कस्तो हुन्छ हेर्दै जानु होला, कस्तो राम्रो हुन्छ कि नरमाइलो हुन्छ कि कन्टेन्टहरू होइन, त्यो सबै हेर्दै जानु होला। अब म यो नोट गरेको बेला पुरै फुल डिटेल देखाइदिन्छु। अनि त्यसपछि फेरि गाइस, यस्तो घाम छ कि, यस्तो घाम छ कि होइन त, आम्मामा, भर्खर म र अब त्यहाँ विराजको घर जान लागेको थिएँ कि, डेभिडको घर गएको थिएँ, त्यहाँनिर बसिन्थ्यो नि त हामी। अनि डेभिड चाहिँ आज काम गर्दै रहेछ कि, त्यहाँनिर पेन्टहरू गर्दै रहेछ। अनि त्यही भएर चाहिँ अनि उसले म अहिले एकछिनपछि आउँछु भनेको छ। अनि आदि खाना खाँदैछ, अब आदि पनि अब एकछिनमा त्यहीँ आइपुग्छ। अनि म चाहिँ जान लागेको होइन गाइस, त्यहाँ जान नि सकिन्न जस्तो लाग्छ कि माया कसम। हेर्नु त गाइस, यहाँ हेर्नु न, त्यो चाहिँ यीशु बाबाको, यो हाम्रो यीशुको लागि, यीशुहरूको लागि त्यो हुन्छ नि चर्चहरू, जस्तै हामीले त्यो भजनहरू गाउँछौँ, त्यो गर्छौँ, यीशुहरूमा पनि भजनहरू गाउने, त्यो गाउने हुँदो रहेछ क्या। अनि यहाँ चाहिँ चर्च अहिलेको चर्च होइन, नयाँ चर्च यहाँ। अनि त्यस्तो हुन्छ। तर यस्तो घाम छ कि, यस्तो घाम छ कि कसम, म आम्मामामामा, यस्तो घाममा भ्लग बनाइरहेको छु होइन। अब घरतिर हेर्नुभएको छ भने अब जसरी पनि त्यहाँ त पुग्ने छ होइन। अब बोलाएको छ पुल आइज भनेर, अनि त्यही भएर जाने छु। यस्तो तर दामी भ्यू आएको नि, आउन चाहिँ दामी भ्यू आइरहेछ क्या। अब तपाईँहरूले भन्नुभयो होला फेरि कलेजको भ्लग मात्रै कति हालिस् भनेर मात्र। मैले कलेजको भ्लग दुइटा हालेको छु। अनि कलेजको भ्लग आजकोमा चाहिँ कलेजको भ्लग मैले बिहान आएको थोरै बिहानको के अरे "Hello guys, welcome to my vlog" भन्नेवाला हालेको छु। अनि त्यसपछि अनि पसल गएको छ कि छैन, छैन होला पसल गएको। अनि त्यतैतिर घुमघाम गरेको। अब के कस्तो हुन्छ सबै हेरिदिनु होला। 4 बजे भिडियो आइहाल्छ अपलोड, 4 बजे, अहिले त 4 बजे हो नि त अहिले अपलोड हुने। अनि के कस्तो हुन्छ म विराजको घर गएपछि फेरि पनि भेटौँ है त। गाइस, म चाहिँ विराजको घर आइपुगिसकेको छु। अनि चक्कीपारमा हजुरहरूकै सामु होइन। हेर्नु यहाँ विराज सर हुनुहुन्छ, नढोक न। हजुर, कस्तो रोकिदियो कि केटाहरूले नबना भनेर, म अब बनाउनु पऱ्यो। त्यहाँनिर हेर्छ, हेर्नु। अनि यतातिर फिल्महरू भइरहेको छ। फिल्म यहाँ सिन गरिरहनु भएको छ। मान्छे चाहिँ देखाउँदा कसैले हेर्नु भएको छ भनेर। हो है रे। अनि हाम्रो यहाँ हुनुहुन्छ गेन्डे आदि हग्दा मुत्दा पाद्दा जतिखेर पनि डेडी होइन। त्यो गाइस, अब एकछिनपछि म त्यहाँ एउटा मेसेज आएको छ कि इम्पोर्टेन्ट, त्यो मेसेज हेरेर म तपाईँहरूलाई फेरि गरिहाल्छु है त।
Ready, 3, 2, 1, beat.
मलाई त आउँदैन कि गीतै कसम भनेर।
हेर्छु म तिमीलाई, तिमीले नहेरे नि। सूर्यमुखीले सूर्यलाई हेर्छ जसरी। मागिरहेको छु थोरै माया पाए हुन्थ्यो नि। एउटा सानो मायाको महल सजाए हुन्थ्यो। दिँदैछु हात मेरो तिमीले समाए हुन्थ्यो। अनि मलाई पुग्ने दया दे। फुलबारीमा फुले फुलको टुङ्गा, घाम होइन तारा बीचको जुन हो तिमी। एकछिनको होइन
हजुर, गीत सित पनि गाइयो, रमाइलो भयो। नुनै नुन भएछ क्या लास्टमा त। बादल हेर्नु न कस्तो कालो आइरहेछ। बादल पनि कालो, संसार पनि कालो, म पनि कालो, तिम्रो मन कालो नहोस् माया भन्न चाहन्छु। अनि अब चाहिँ हामी उता जान लाग्यो, हाम्रो विराज सरले चटपट खुवाउँछु भन्नुभयो र अनि हामी चाहिँ जान लाग्यो। अब के कस्तो हुन्छ चटपटहरू, अब चटपटको चाहिँ मैले भिडियो बनाउँदिनँ, किनकि मैले खाएको भिडियो बनाउँदिनँ, मैले तपाईँलाई पहिल्यै भनेको छु। अनि अब चाहिँ 4 बज्न लागिसकेको छ, त्यही भएर मैले छिटो छिटो यो भिडियो बनाएर चाहिँ एडिटिङहरू गरेर चाहिँ अपलोड गर्न पर्ने हुन्छ। आम्मामा, घाम पोल्यो आम्मामा, थैत। त्यही हो, जे जस्तो हुन्छ हेर्दै जानु होला, माया गर्दै जानु होला। जो जसले हेर्नुहुन्छ मेरो भिडियो, दाइ दिदी बहिनी तथा सबैजनाहरूले होइन, के भन्न चाहन्छु मेरो भ्लगमा आदि सब्सक्राइब यसो।
सब्सक्राइब हान्नु।
हजुर।
अर्कै भाइलाई मेरो इन्स्टामा पनि फलो गर्नु।
के भन्न चाहनुहुन्छ विराज सर?
यस्तो घाममा टिकटकमा पनि।
अँ भनेको है।
बादल पनि कालो, तिमी पनि कालो, म पनि कालो, तर तिम्रो मन कालो नहोस् माया।
त्यस्तो नभए जल्ला भयो जल्ला।
अनि के भन्न चाहन्छस् भन्न? केही भन्न चाहँदैनस्? अनि साथीभाइहरूसितको भ्लग चाहिँ आज मैले बनाएको छु नि त, किनकि आज साथीभाइहरूसितको भ्लग बनाएर हाल्नुपर्छ नि त। अनि मैले एडिटिङ गर्न लागेको थिएन गाइस। बुढाबुढी जो जसले हेर्नुहुन्छ माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला होइन। यति भन्दै आजको लागि भ्लग इन्ड हुन्छ।
समाप्त नगर, म मेरो टिकटक।
जय नेपाल, जय हिन्द।